धन्यवाद। तपाईहरु सबैजना यहाँ हुनुहुन्छ। हाम्रो देश कुन परिस्थितिमा छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। अहिले हामी लामो समयदेखि पुराना भ्रष्टाचारीहरूसँग लडिरहेका छौँ र यो सँगसँगै हामी नयाँलाई पनि वाच गरिरहेका छौँ। फेरि यो देश हाम्रो पनि हो, यो देश तपाईहरूको पनि हो। यो देशमा हामी सबैजना स्टेक होल्डर हो देशको। यदि कोही देशको सिइओ बन्न खोज्छ अथवा कोही देशको चाहिँ बोस बन्न खोज्छ भने त्यो हामी स्वीकार्दैनौँ। बोस बन्नेहरूलाई एका देशको कथा बनाइएको छ र अब उनीहरूलाई सम्भवतः नेपाली राजनीतिक इतिहासको कालो अध्यायमा अध्ययन गरिनेछ। जसरी हिटलरलाई अध्ययन गरिन्छ, अझ हिटलर त धेरै राष्ट्रवादी थिए। त्यसकारण अहिले अब यो जेनजीको साथीहरूले पनि ठोस निखुरेल निकाल्न नसकेको भन्ने बुझाइ चाहिँ जेनवाईका साथीहरूको छ, होइन? एउटा म्याच्योर परिपक्व पुस्ता। त्यसकारण अहिले जेनवाईहरू अब मार्केटमा आउनुपर्छ भन्ने छ। मैले उहाँहरूको स्टेटमेन्ट विज्ञप्ति हेरिरहेको थिएँ। अब पत्रकार साथीहरू पनि धेरै तपाईँहरू जेनजी हुनुहुन्छ, जेनवाई पनि हुनुहुन्छ, हामी पनि छौँ। र तपाईँको मिडिया मार्फत मेरो आग्रह के छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका युवाहरू अहिले जो जो बोलिराख्नु भएको छ, सक्नुहुन्छ भने आफ्नो पार्टी टेकओभर गर्नुहोस्, सक्नुहुन्न भने धेरै चाहिँ त्यो मिडियाबाजी नगर्नुहोस्, किनकि तपाईँहरू असफल भइसक्नुभयो र असफल मान्छेलाई बोकेर सफल भइन्न। किनकि उहाँहरूको सिनियर लिडर भन्नेहरू अथवा उहाँहरूका पार्टीका अध्यक्ष र उहाँहरूका पार्टीका सभापतिहरूले आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको संवाहक हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ। उहाँहरूको भिडियो तपाईँहरूले पटक पटक खिच्नु भएको छ, उहाँहरूका नेताहरूको कुरा पनि तपाईँहरूले पटक पटक सुन्नु भएको छ। त्यसकारण कि उहाँहरूले म अब पार्टीको अध्यक्ष हो, मेरो नेतृत्वमा अब यो देश चल्छ, यो पार्टी चल्छ भनेर आउनु पर्यो। होइन भने आन्दोलनकारीहरूलाई धम्काउने, तर्साउने, देखाइदिन्छु भन्ने ल्याङ्ग्वेज प्रयोग नगर्न अनुरोध छ। यदि त्यस्तो भाषा प्रयोग गरिरह्यो भने राजनीतिक दलका क्याडरहरूले के बुझ्नुपर्छ भने राजनीतिक इतिहासको अध्ययन गर्नुपर्छ। राजनीतिक इतिहासको अध्ययन गर्दाखेरि यस्ता यस्ता गतिविधि गरेपछि फ्रान्स भन्ने देशमा लुई सोह्रौँ भन्ने राजालाई लास्टमा चाहिँ टाउको काटिएको थियो क्या। यो शब्द सुन्दाखेरि निर्मम सुनिन्छ, अतिरञ्जित सुनिन्छ, आतंकित फैलाए जस्तो सुनिन्छ, तर परिवर्तनलाई नस्वीकार्ने, आफ्ना पार्टीका नेताहरूले गरेको गल्तीलाई नदेख्ने भयो भने त्यो सिचुएसन आउन सक्छ। तर त्यो नआउनका निम्ति चाहिँ बरु उहाँहरू आफैले के गर्ने भने आफ्नो पार्टीको नेतृत्व टेकओभर गर्ने। अब बीपी कोइरालाले कुन उमेरमा कङ्ग्रेसको स्थापना गर्नु भएको थियो, कति वर्षको उमेरको हुनुहुन्थ्यो बनारसतिर बस्दाखेरि, नेपालबाट निर्वाचनमा जाँदाखेरि? मदन भण्डारी सबैभन्दा बढी पपुलर भएको एज के हो, कुन हो? पुष्पकमल दाहालहरूले चाहिँ जनयुद्ध हाँक्दाखेरिको उनीहरूको उमेर के हो, त्यो पार्टीको युवा क्याडरहरूले बुझ्नु पर्यो। त्यो हेरेर उहाँहरू बुढो भइसक्नु भएको छ। र यतापट्टि जेनजीका साथीहरूले पनि परिपक्व धारणाहरू सार्वजनिक गर्नु पर्यो। अपरिपक्वता देखाएर, होइन, तडक भडक देखाएर, पब्जी खेले जस्तो गरेर चाहिँ देश चल्दैन। देश सबैको हो। जेनजी एउटा पुस्ता हो, जेनवाई अर्को पुस्ता हो। यो पुस्ताहरू मिलेर यो देशको सही समाधान के हो? संसदीय व्यवस्थाको विरुद्धमा हामी जाने हो भने सही व्यवस्था के हो त? संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था फेलियर भयो, पछिल्लो 30-35 वर्षदेखि असफल भयो हामीले भन्ने हो भने हामीले के ल्याउन खोजेको हो त? त्यसमा स्पष्ट हाम्रो धारणा हुनु पर्यो, होइन? अनि अर्को कुरा, त्यो अहिले सबै कुराहरूलाई चाहिँ एकैचोटि प्रहार गरेर, एकैचोटि हिट गरेर भ्याकुम क्रिएसन गर्ने ठाउँमा जानु हुँदैन, होइन? अदालत पनि हानिदिने, आर्मीलाई पनि हानिदिने, पुलिसलाई पनि हानिदिने, अख्तियारलाई पनि हानिदिने, अनि अहिलेको सरकारले चाहिँ राजनीतिक नियुक्ति गर्न नसक्ने, राजनीतिक परिस्थिति बुझ्नुपर्छ जो कोहीले। बरु अहिलेको सरकार जेनजी जेनवाईले के भन्ने हो भने पछिल्लो 30 वर्षदेखि न्याय क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने जेनजी जेनवाईको सरकार आइसकेपछि उहाँहरूले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म अनुभव गरेको विज्ञताका आधारमा न्याय सम्पादन गर्न स्वतन्त्र गरिनेछ भनेर उहाँलाई आश्वस्त पारौँ। बरु 6 महिनाको टाइम दिउँ, त्यो अवधिभित्र गरेन भने त्यसको विकल्प खोज्ने हो, होइन? राजनीतिक रूपमा नियुक्ति भएका प्रेम राईहरू ओली देउबा प्रचण्डको पक्षमा बोल्छन् कि जेनजी र जेनवाईको पक्षमा बोल्छन् भन्ने कुरा मिडियाले पनि त वाचडगको काम गर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। यदि उहाँहरू राम्रो कर्मचारी हो, उहाँहरू कुनै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्न र नेपाली जनताको पक्षमा उहाँहरूले फैसला गर्नुहुन्छ भने अख्तियारमा हजारौं मुद्दाहरू छन्, अनुसन्धान गरियोस् र मुद्दा अगाडि बढाइयोस् भन्ने कुरा भनौँ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो मानिन्न भने त्यसको अप्सन खोज्ने हो। अब निर्वाचन आयोगलाई पनि नेपालभित्रका नागरिकहरूलाई त भोट हाल्ने व्यवस्था होला, तर विदेशमा भएका नेपालीहरूलाई उनीहरूले भोट हाल्ने व्यवस्था गर्ने कि नगर्ने, अब प्रहरीको कुरा छ। जाहेरी परिसकेको छ भने अहिले जेनजीका हत्याराहरूलाई गिरफ्तार गर्न प्रहरीले चाहिँ हात खुट्टा कमाउनु पर्दैन। आगामी दिनमा अहिलेको जो एआइजी हुनुहुन्छ, जो सीआईबी प्रमुख हुनुहुन्छ, जो प्रहरी परिसर प्रमुख हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा हामी लिन्छौँ। उहाँहरूले लामो समय सुरक्षाको क्षेत्रमा काम गर्नुभएको छ। ओली देउबा प्रचण्डसँग नडराएर भोलि उनीहरू सत्तामा आउलान्, अहिले उनीहरूको ओलीको र रमेश लेखकको हातमा हथगडी लगायो भने भोलि हामीलाई कारवाही गर्लान्, हाम्रो बढुवा नहोला भन्ने उहाँहरूले सोच्नु हुँदैन। हामी छौँ यो देशमा। अब जेनजी जेनवाई अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि, तपाईँ हाम्रो राम्रो सत्ता आउनेछ र हरेक सेक्टरका मान्छेहरू, युनिभर्सिटीका प्रोफेसरहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, प्रहरीहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, संवैधानिक आयोगका मान्छेहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ। तर यदि उहाँहरूले अहिले यो केटाकेटीहरूको सत्ता हो, यो केही समयपछि ढल्छ र पुरानैहरू फेरि फर्केर आउँछन्, त्यसकारण अहिले कसैको हातमा हतगडी लाउन अप्ठ्यारो छ, कसैलाई भ्रष्टाचारको मुद्दा चलाउन गाह्रो छ भन्ने भयो भने चाहिँ नेपाल जिरो लेभलबाट रिफर्म हुन्छ। रिफर्म त गर्नुपर्छ। हेर्नुहोस्, वसन्त ऋतुमा नयाँ पात पलाउनका निम्ति पुराना सबै पातहरू झर्नुपर्ने हुन्छ। तर हामी के चाहन्छौँ भने यो देशमा शान्ति चाहन्छौँ। हामीले के भनेका छौँ भने जेनजी र जेनवाईले 2 करोड 91 लाख नागरिकको जिम्मा लिने हो, सबैलाई यो देशभित्र शान्तिपूर्वक तरिकाले बस्ने वातावरणको निर्माण गर्ने हो। त्यसमा केपी ओली, रमेश लेखक, महेश बस्नेत, देउबा पनि पर्छन्। तर कसरी उहाँहरूको जिम्मा लिने हो भने उहाँहरूले गरेको जुन अपराध छ त्यो अपराधको आधारमा नयाँ सरकारले उहाँहरूलाई जेल हाल्छ। जेलभित्र भोकै राख्नु त भएन, खाना दिनु पर्यो। त्यो खाना दिने जिम्मा चाहिँ हामी लिन्छौँ फेरि, होइन? भोक भोकै राख्ने कुरा हुँदैन। तसर्थ अहिले ढुक्कले सबैले काम गर्ने, आफ्नो तरिकाले काम गर्ने र सरकारले पनि काम गर्ने। र हामीले स्पष्ट रूपमा भनेका छौँ, पुरानो भ्रष्ट सत्ताका नाइकेहरूको पनि सम्पत्ति छानबिन हुन्छ, ट्रान्सप्यारेन्सी हुनुपर्छ र आफूलाई नयाँ भनेर चित्रित गर्नेहरू पनि।